अमेरिकामा सन् 2024मा 71% रियल स्टेट एजेन्टहरूले एउटा पनि घर बिक्री गर्न नसकेको तथ्याङ्क सार्वजनिक भएको छ। इनम्यानद्वारा रिपोर्ट गरिएको र न्युयोर्कमा आयोजित इनम्यान कनेक्टमा प्रकाश गरिएको यो तथ्याङ्कले रियल स्टेट उद्योगमा महत्त्वपूर्ण चुनौतीहरू रहेको देखाएको छ। तथ्याङ्क अनुसार केवल 30% एजेन्टहरूले मात्र अधिकांश रियल स्टेट कारोबारहरू गरिरहेका छन्। देशभरि लगभग 15 लाख रियल्टरहरू रहेकोमा 72% सक्रिय एजेन्टहरूले 2024मा 5 वा बढी सम्झौताहरू पूरा गरेका थिए। एजेन्टहरूको आम्दानीमा केही सुधार देखिएको छ, जसमा 30% एजेन्टहरूले गत वर्ष 1 लाख डलर वा बढी कमाएका छन्। तर यसको विपरीत 42% एजेन्टहरूले 2024मा 50,000 भन्दा कम कमाएका छन्, जसले यस क्षेत्रमा रहेको आयको असमानता देखाउँछ। यो प्रवृत्तिमा योगदान पुर्याउने विभिन्न कारकहरू छन्। 2024मा रियल स्टेट बजारले विभिन्न चुनौतीहरूको सामना गरेको थियो, जसले सम्झौताहरू गर्न कठिनाई निम्त्याएको विश्लेषण गरिएको छ। एजेन्टहरूले अनिश्चित आम्दानीलाई आफ्नो प्रमुख गुनासोको रूपमा उल्लेख गरेका छन्। त्यसपछि ग्राहकहरू खोज्न कठिनाई भएको बताएका छन्। घट्दो कमिसन, किफायती सम्बन्धी चिन्ताहरू र बीमा चुनौतीहरूले धेरै एजेन्टहरूको नाफालाई कम गरिरहेको छ। साथै बजारमा धेरै एजेन्टहरू भएकाले ग्राहकहरू र सम्झौताहरूका लागि प्रतिस्पर्धा कडा छ। यो तथ्याङ्कले प्रतिस्पर्धात्मक बजारमा रियल स्टेट एजेन्टहरूलाई सफल हुन राम्रो तालिम र रणनीतिहरूको आवश्यकता रहेको देखाएको छ। यसले घर किन्दा वा बेच्दा अनुभवी सक्रिय एजेन्ट छनौट गर्नुको महत्त्व पनि जोड दिन्छ। रियल स्टेट उद्योगले यी चुनौतीहरूलाई सम्बोधन गर्न र एजेन्टहरूलाई बढी प्रभावकारी ढङ्गले काम गर्न सहयोग गर्न नयाँ रणनीतिहरू विकास गर्नुपर्ने विज्ञहरू बताउँछन्।